तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
जाँदाखेरि कतिको चाहिँ हुन्छ नि त केटाहरूले वा गर्ने खालका होइन, स्टेजबाट बाहिर निस्केको पछाडि त्यो एउटा युवाहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ, कतिको सहज हुन्छ स्टेजबाट निस्किँदाखेरि?
अब खै के हुन्छ भन्नु, अब केटाहरूले अब सब भनौँ न हुटिङ गर्नुहुन्छ, रमाइलो लाग्छ, ओहो म यति राम्रो डान्स गर्दो रहेछु, म यति राम्रो रहेछु जस्तो फिल चाहिँ हुन्छ होइन। तर त्यही पनि अब तिनी के भन्ने, अब हुन त अब सबैजना हुन्छन् होइन, प्रोग्राम हेर्न आउने नेपाली प्रायः जस्तो चाहिँ नेपाली देखेँ मैले होइन। अब त्यहाँ डान्स कम्पिटिसनहरू हुन्थ्यो, अब यस्तो हामी चाहिँ अब प्रोग्रामको लागि गएका थियौँ होइन, रमाइलै भएको थियो। अब के भन्ने,
भनेपछि राम्रै छ, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु अहिलेसम्म, त्यस्तो नराम्रो भएको छैन, राम्रै भइरहेछ।
कमाइ धमाइ कतिको छ?
आफूलाई पुग्ने हुन्छ हल्का।
नमस्कार दर्शकवृन्द, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ क्यामेरामा साथ दिनुभएको छ सागर ढुङ्गानाले भने म हुँ गोपाल विश्वकर्मा। हामी तपाईँमा विभिन्न चलचित्रकर्मी, सेलिब्रेटी र विभिन्न चाहिँ कलाकर्मीहरूसँग रहेर रमाइलो कुराकानी गर्ने गर्छौँ, भलाकुसारी गर्ने गर्छौँ। विशेष त यो फिल्मी पार्टी टिभी हामी समाजमा लुकेर बसेका प्रतिभाहरूलाई पनि उजागर गर्ने गर्छौँ। र यतिखेर चाहिँ हामीसँग त्यसै गरी अर्को एउटा प्रतिभा हुनुहुन्छ र एक दशक जति चाहिँ यो नृत्याङ्गना क्षेत्रमा चाहिँ अगाडि बढिराख्नु भएको र यो नृत्य क्षेत्रलाई नै आफ्नो पेसा बनाइराख्नु भएको, विभिन्न स्टेज कार्यक्रमहरू पर्फर्म गर्ने र विभिन्न चाहिँ म्युजिक भिडियोहरूमा पनि देखिसक्नु भएको सपना श्री हुनुहुन्छ। तपाईँ धेरैले देख्नु भएको छ र उहाँसँग हामी आजको यो बसाइ बस्नेछौँ। सपनाजी, यहाँलाई स्वागत छ फिल्मी पार्टी टिभीमा।
नमस्ते।
सन्चो आरामै हुनुहुन्छ?
सन्चै
के को सिलसिलामा चितवन? अहिले त लगभग तपाईँ त चितवनै बस्नुहुन्छ र चितवनभन्दा बाहिर पनि तपाईँ नृत्याङ्गना चाहिँ होइन, लगभग आफ्नो जन्मथलो चितवन र कर्मथलो चितवनभन्दा बाहिर पनि रहेछ। अहिले चाहिँ चितवन चाहिँ खास के छ, यो जन्मथलो भएरै आउनु भएको कि अन्य कुनै कार्यक्रमको सिलसिलामा?
नै, मेरो घर नै चितवन हो, यहीँ बस्छु म। अब प्रोग्रामहरू यहीँबाट हिँड्छु, त्यस्तो प्रोग्रामको लागि आएन।
ए यहीँबाट, ए यहीँ चितवनमै बस्नुहुन्छ र यहीँबाट चाहिँ कार्यक्रम पऱ्यो भने तपाईँ चाहिँ बाहिर कुनै ठाउँमा जानुहुन्छ। तपाईँ नृत्याङ्गना होइन, विशेष त नाच्नको लागि धेरै नै रुचि राख्ने मान्छे, नाच्नको लागि पनि एकदम चाहिँ मन गर्छ भने होस् दर्शकहरूलाई चाहिँ नाचु नाचु बनाउनुहुन्छ। यो नाच्ने प्रेरणा कहाँबाट आयो?
खै कहाँबाट आयो भन्नु, आफैबाट होला।
प्रेरणाको स्रोत कोही व्यक्तिलाई लिन सक्नुहुन्छ तपाईँ?
त्यस्तो त अब खै खासै छैन होला, आफैले दिलदेखि मनदेखि नै भयो होइन। अब यहाँसम्म पुऱ्याउनु भएको चाहिँ राम रिमाल गुरु हुनुहुन्छ।
कति वर्षबाट चाहिँ तपाईँले नृत्य गर्न सुरु गर्नुभयो? तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म सायद यस्तै सानैदेखिबाट हो होइन, त बच्चैदेखि अब यस्तो डान्स गर्ने सोच भएको हुनाले अब यस्तै बुझ्ने भएपछि नै सुरु।
सानैबाट चाहिँ नृत्य गर्नुभयो होइन, कति वर्ष भन्ने कुरा चाहिँ याद छैन। स्कुल लेभलबाट नै तपाईँले नृत्यलाई चाहिँ अगाडि बढाउनु भयो। नृत्यमा लागिरहँदाखेरि होइन जीवन कस्तो हुँदो रहेछ, तपाईँले भोग्नु भएको यो जीवन साँच्चीकै नृत्यमा चाहिँ अगाडि बढिरहँदाखेरि विभिन्न स्टेज कार्यक्रमहरू पनि पर्फर्म गर्नुहुन्छ होइन, म्युजिक भिडियोहरू पनि गर्नुभएको छ। यसरी चाहिँ यो नृत्यमा चाहिँ बाँच्न कतिको सहज हुन्छ? सिधा भनौँ तपाईँलाई, बाँच्न कतिको सहज हुन्छ?
ठिकै राम्रै हुन्छ, अब के भन्ने,
भनेपछि राम्रै छ, सन्तुष्ट हुनुहुन्छ?
राम्रै छ, सन्तुष्टै छु अहिलेसम्म, त्यस्तो नराम्रो भएको छैन, राम्रै भइरहेछ।
कमाइ धमाइ कतिको छ?
आफूलाई पुग्ने हुन्छ हल्का।
अलिकति अन्तरङ्ग पनि कुराकानी गऱ्यौँ। सपना श्री हामीसँग हुनुहुन्छ। स्टेज कार्यक्रमहरूमा त विशेष त रुचि राख्ने एउटा मान्छे होइन, स्टेज कार्यक्रमहरू धमाका मचाउनुहुन्छ। नेपालदेखि लिएर दुबईका विभिन्न ठाउँहरू जानुभएको छ होइन, नेपालका लगभग धेरै ठाउँहरूमा जानुभएको छ। के छ विदेश नेपालभन्दा बाहिर अरू कतै जाने सुरसार छ कि छैन?
अब मौका मिल्यो भने त गइहालिन्छ होइन। अब डान्स गर्ने मान्छे कसैले अब बोलाउनु भयो भने गइन्छ जहाँ पनि।
गइन्छ। धमाका चाहिँ नृत्य गर्नुहुन्छ, कस्तो हुन्छ खास चाहिँ? अब यो नृत्य गर्न चाहिँ तपाईँ देशकै विभिन्न ठाउँहरूमा जानुहुन्छ होइन, अब पारिश्रमिकै कुरा मैले अगाडि केही समय अगाडि उठाएँ, कसरी हुन्छ त्यो रेट होला नि त तपाईँहरूको रेट होला कि तपाईँहरूको चाहिँ होइन यो ठाउँ हेरेर हुन्छ कि दिन यति दिन उति दिन भन्नेबाट त्यो रेट फिक्स गरिन्छ कि कसरी गरिन्छ?
अब भन्नाले दिनको हिसाबले हुन्छ होइन, एउटा प्रोग्रामको हिसाबले।
अब यति दिने उति दिने हुन्छ आफूलाई, अरूलाई अब मेहनत गरेपछि त अलि पाउनै पऱ्यो नि त, राम्रै हुन्छ। अब के
जस राम्रै छ होइन,
राम्रै छ, आफूलाई पुगिरहेछ।
यति नै हुन्छ भनेर चाहिँ भन्न सक्नुहुन्न।
अब नभन्दा अब ठिक भन्दा नि भयो, नभन्दा नि ठिकै, अब के भन्नु, बुझ्नु न मिलाएर।
के छ, मैले मिलाएर बुझेँ, पट्याएर बुझेँ मैले। हजुर, यो चाहिँ होइन, अब नृत्यमा लागिरहँदाखेरि घर परिवारले लगभग त्यति राम्रो मान्दैन नि त हाम्रो समाजमा त, नेपाली समाजमा त्यो पास चाहिँ हुँदैन। तपाईँलाई चाहिँ घर परिवारबाट कतिको सपोर्ट छ?
एकदम सपोर्ट गर्नुहुन्छ, विशेष गरी मम्मीले धेरै सपोर्ट गर्नुहुन्छ, अहिलेसम्म गरिरहनु भएको छ, सायद पछि पनि गर्नुहुन्छ होला।
पछि पनि गर्नुहुन्छ होला, विशेष गरी मम्मीको सपोर्ट छ। के भन्नुहुन्छ, योभन्दा पहिला चाहिँ नाच्दाखेरिको सपना र अहिले चाहिँ लगभग एक किसिमको चाहिँ क्रेज बनाइसक्नु भएको सपनामा फरक त लगभग पक्कै नै छ। पहिलादेखिबाट अहिलेसम्म समाजले दिने प्रतिक्रियाहरूमा कतिको फरक छ?
यस्तो कस्तो छ भने पहिला मलाई कसैले चिन्नुहुन्न थियो होइन, अब अहिले प्रोग्रामतिर हिँड्छु यता गाउँतिर, अब त्यस्तो बोलचाली पनि त्यति राम्रो हुँदैन थियो, ए यो त डान्स गर्छे यस्तो के गर्ला र भन्ने हुन्थ्यो होइन। तर अहिले चाहिँ अब सबैले देख्नुभयो, टिभीहरूमा प्रोग्रामहरू आइरहेको हुन्छ, अब हल्का फिल्महरूमा सानोतिनो रोल जस्तो भए नि गरिरहेको छु होइन। देख्नु हुँदाखेरि अब ओहो यो त हाम्रो गाउँको चेली हो, राम्रो गरेछ, प्रगति गर्दै रहेछ भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ।
पहिलाभन्दा जस अहिले चाहिँ एउटा होइन,
चिन्नुहुन्छ धेरैले। अब कहीँ हिँड्दा पनि अब मान्छेहरूले ओहो तिमी त यो होइन र, तिमी त सपना होइन, मैले देखेको थिएँ भन्दा चाहिँ खुसी लाग्छ क्या आफूलाई।
खास सपना यो क्षेत्रमा के बन्नको लागि छिरेको हो? हुन्छ नि कलाकर्मीहरू अगाडि बढिरहँदाखेरि होइन, म नृत्यलाई मात्रै अगाडि बढाउँछु होइन, म चाहिँ कोरियोग्राफ गर्छु होइन, म नाच्छु, स्टेज कार्यक्रम गर्छु, या चाहिँ म चलचित्र क्षेत्र सम्बन्धी चाहिँ अगाडि बढ्छु भन्ने एउटा हुन्छ नि। अभि खास के भन्ने, लगभग 10 वर्ष जति, लगभग 9-10 वर्ष जति तपाईँले स्ट्रगल गरिसक्नु भएको छ यो क्षेत्रमा होइन, अझै गर्दै हुनुहुन्छ। खास तपाईँको सोच चाहिँ के हो, यो नृत्यबाट चाहिँ तपाईँ बन्ने के?
अहिलेसम्म त्यस्तो सोच्या चाहिँ छैन। अब खासै बन्न चाहिँ मलाई कोरियोग्राफी बन्न एकदम रहर छ क्या। अब नचाउनलाई आफूले धेरै नाच्यो नि त, सिकियो, यता यो गर्दा त्यो यस्तो हुन्छ भन्ने थाहा भइसक्यो होइन। यस्तै नचाउन मन लाग्छ, अब यस्तै बन्छु होला सायद पछि।
जस चाहिँ अरूलाई नचाउनुहुन्छ होइन, कोरियोग्राफ बन्नुहुन्छ, त्यो सोच पनि रहेको छ। धेरै नाच्नुहुन्छ होइन, ब्युटी हुनुहुन्छ भनौँ,
त्यस्तो चाहिँ छैन।
राम्री हुनुहुन्छ। अनि स्टेज कार्यक्रम गरिरहँदाखेरि कतिको चाहिँ हुन्छ नि त केटाहरूले वा गर्ने खालका होइन, स्टेजबाट बाहिर निस्किसके पछाडि त्यो एउटा युवाहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ, कतिको सहज हुन्छ स्टेजबाट निस्किँदाखेरि?
अब खै के हुन्छ भन्नु, अब केटाहरूले अब सब भनौँ न हुटिङ गर्नुहुन्छ, रमाइलो लाग्छ, ओहो म यति राम्रो डान्स गर्दो रहेछु, म यति राम्रो रहेछु जस्तो फिल चाहिँ हुन्छ होइन। तर त्यही पनि अब तिनी के भन्ने, अब त्यस्तै हो, खै मलाई भन्ने आउँदैन।
पक्कै पनि हामीले अन्तरङ्ग कुराकानी गरिराखेका छौँ होइन। कस्तो गीतमा नृत्य गर्नुहुन्छ? प्रायः तपाईँलाई चाहिँ सबै गीतमा नृत्य गर्नुहुन्छ तपाईँ, विशेष चाहिँ तपाईँको रुचि हुन्छ नि त होइन, अलि चाहिँ मोडर्न टाइपको होइन, अलि रक टाइपको होइन, अलिकति चाहिँ भनौँ न अब चाहिँ ग्ल्यामर्सवाला, कस्तो नृत्य चाहिँ तपाईँलाई विशेष चाहिँ मनपर्छ?
म गर्न चाहिँ म सबै डान्स गर्छु होइन, मन चाहिँ लोक टाइपको गीतहरू एकदम मनपर्छ। म स्टेजमा पनि त्यस्तै गाना गरिरहेको हुन्छु होइन। मन चाहिँ त्यही पर्छ, लोक टाइपको गीतहरू, लोकगीतहरू, लोक टाइपको गीतहरू हुन्छ नि, जस्तै अब के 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 अहिले कुटुमा कुटु के के आहा, त्यस्तै गीतहरू चाहिँ मनपर्छ। मोडर्न टाइपको भन्दा नि डान्स गर्न चाहिँ त्यस्तो मनपर्छ।
गीतमा मनपर्छ तपाईँलाई। अनि अघि मैले थोरै कुरा पनि कटाएँ होइन, केटाहरूको चाहिँ त्यो क्रेज होइन, सपना श्री स्टेजमा चढिसके पछाडि र स्टेजको पर्फर्म गरेर झरिसके पछाडि एक किसिमको त प्रतिक्रिया होला। अब राम्री पनि हुनुहुन्छ होइन, भर्खरको लगभग अब चाहिँ भर्खरको उमेर छ होइन, धेरै उमेर पनि हुनु भएको छैन, भर्खरको चाहिँ एउटा युवती। यो मोडल क्षेत्रमा होइन, यो चाहिँ डान्सिङ नृत्याङ्गना भनौँ न अझै नेपालीमा नृत्याङ्गना गरिरहँदाखेरि यो प्रस्ताव चाहिँ कति आउँछ हौ, म तपाईँलाई चाहिँ प्रेम गर्छु होइन, मन पराउँछु, माया गर्छु, अब ओके भन्छौ भने म जिन्दगीभर साथ दिन्छु भन्ने मान्छेहरू चाहिँ कति भेटिन्छन् यस क्षेत्रमा?
त्यस्तो त अब भइ नै हाल्छ होइन, अलिअलि देखाएको छु, भेटेको छु होइन, तर मलाई विश्वास लाग्दैन कि अब यस्तो हो जस्तो लाग्दैन कि अब तिनीहरूले हामीलाई डान्स गरेको देखेर त अगाडि भन्छन् नि होइन, लाइफ बिताउनु पर्छ नि त। त्योसम्म चाहिँ खै मलाई त्यति विश्वास लाग्दैन। त्यस्तो चाहिँ आछन् होइन एक दुईवटा प्रोग्रामहरूमा जाँदाखेरि, तर मलाई चाहिँ त्यस्तो विश्वास लाग्दैन।
के विशेष चाहिँ के प्रत्यक्ष रूपमा भन्नुहुन्छ कि उहाँहरूले कुनै माध्यमबाट, फोनबाट होइन, च्याटबाट, के कसरी भन्नुहुन्छ?
अब यस्तो भन्नुहुन्छ, कोहीले नम्बर माग्नुहुन्छ होइन, म चाहिँ नम्बर चाहिँ प्रायः त्यति दिँदिनँ कि। अनि फेसबुक छ मेरो, फेसबुकमा एड गर्नु, मेसेज गर्नु भन्नुहुन्छ, अनि म भन्छु होइन, अनि त्यहीबाट भन्नुहुन्छ। अनि कति राम्री यस्तो यस्तो भन्छ, मलाई चाहिँ खै त्यस्तो केही जस्तो लाग्दैन कि, गफ मात्रै दिया हो कि जस्तो लाग्छ कि।
भनेपछि उहाँहरू अब खास चाहिँ अब म तिमीलाई एउटा कसैले भनौँ एबिसी कसैले चाहिँ होइन, सपनालाई म साँच्चीकै माया गर्छु, प्रेम गर्छु, यदि सपनाले चाहिँ हुन्छ भनेर भन्यो भने म उसँग जिन्दगी पनि बिताउँछु भनेर त्यो सोचले चाहिँ उसले भनेको छ। तर त्यो कुरालाई तपाईँले विश्वास गर्नुहुन्न। तर तपाईँको विश्वास दिलाउनलाई चाहिँ उसले के भन्नु पर्थ्यो?
खै अब बुझ्नु पऱ्यो नि त, सुरुमै भेट्नु बित्तिकै I love you, म तिमीलाई माया गर्छु यस्तो भनेर त अब हुँदैन जस्तो लाग्छ कि मलाई। अब त्यही हो, अगाडि अलि टाइम लगाएर
पक्कै पनि जो कसैसँग सम्बन्ध रहनका लागि, प्रेम हुनका लागि होइन, त्यो शरीरको हेराइ, त्यो बनावट होइन, त्यो अनुहारको त्यो लुक्सले गर्दा नै प्रेम गर्नेहरूको त्यो प्रेम टिक्दैन। तपाईँले यही भन्नुभएको, सम्बन्ध जोड्दै जाँदाखेरि, सम्बन्ध गाँच्दै जाँदाखेरि त्यो सम्बन्धबाट जोडिएको प्रेम नै त्यो सधैँभरि रहिरहन्छ, त्यो नै तपाईँले भन्नुभएको।
देख्नु बित्तिकै त माया हुँदैन नि त। अब म नि भन्न सक्छु नि त, तपाईँलाई देखेँ म तपाईँलाई माया गर्छु, तपाईँले विश्वास गर्नुहुन्छ त हुँदैन नि त, किनभने त्यो त देख्ने मात्रै हो नि त आकाशमा।
प्रेमको कुरा नै गरिराखेका छौँ क्यारे। के छ भनेपछि तपाईँ चाहिँ यो माया प्रेमको चक्करमा हुनुहुन्न, बिल्कुल सिङ्गल हुनुहुन्छ कि
सिङ्गलै हो अहिलेसम्म। अब पछि हुम्ला नि त।
लुकाउनु भएको छैन?
छैन छैन, किन लुकाउने र, लुकाएर के हुन्छ र?
भनेपछि तपाईँलाई प्रेम प्रस्तावहरू चाहिँ आउँछन्। अहिलेसम्म तपाईँले प्रेम प्रस्ताव कसैले राख्नु भएको छ कि छैन?
अहिलेसम्म राखेको छैन, केटीले त राख्ने कुरै भएन होइन, तर राखेको छैन।
केटीले राख्नु हुँदैन र
राख्नुहुन्छ तर अब केटीले राखेको त्यो लङ टाइमसम्म टिक्दैन भन्छन् होइन, त्यही भएर होला मैले
भन्नेहरू त भन्छन् नि त, महिला र पुरुष बराबर हो होइन। यो हो, कुनै विषयमा पुरुष अगाडि बढ्न सक्ला, कहिले महिला अगाडि बढ्न सक्ला, त्यस्तो सोच्नु हुँदैन भन्ने कुराहरू छन्। तपाईँ महिला भएर नि झन् यो सोच्नु त गलत भएन र?
त्यस्तो मैले चाहिँ त्यस्तो रूपले नराम्रो नेगेटिभ रूपले सोचेको होइन। भन्नुपर्दा चाहिँ अब आफूले राख्दा चाहिँ अब मैले मात्रै मन पराएको जस्तो भयो नि त। अब केटाले राख्यो भने चाहिँ अलि खुसी लाग्छ होला नि त, त्यही भएर
स्कुल पढ्दै गर्दाखेरि आजसम्म आउँदाखेरि कोही मान्छेलाई तपाईँले प्रस्ताव त राख्नु भएको छैन होइन, कोही मान्छे मन परेको छ कि छैन अहिलेसम्म? यो मान्छेलाई चाहिँ म प्रस्ताव राख्न पाए हुन्थ्यो, यो मान्छेलाई चाहिँ जिन्दगीमा चाहिँ सँगै होइन जीवन बिताउन पाए हुन्थ्यो भन्ने खालको त्यो चाहिँ भित्री मनदेखि नै त्यो लागेको छ कि छैन?
त्यस्तो।
नलुकाइकन भनिदिनुहोस् न।
स्कुल लाइफमा चाहिँ अब एकजना साथी हुनुहुन्थ्यो होइन, तर त्यस्तो त्यतिखेर के हो कस्तो हो भन्ने थाहा नै थिएन होइन। जस्ट साथीको रूपमा हामी हिँडिरहेको हुन्थ्यौँ कि होइन, मतलब सबै हाम्रो ग्रुप थियो, 4-5 जना ग्रुपमा सबैजना रमाइलो गरेर हिँडिरहन्थ्यो। तर मैले चाहिँ हल्का लाइक गरेर जस्तो गर्थेँ कि, तर त्यतिखेर थाहा थिएन, अहिले बुझेको छु होइन लभ भनेको के हो भन्ने। त्यतिखेर चाहिँ हल्का के भन्छ त्यसलाई आकर्षित भएको चाहिँ थिएँ,
कोहीसँग आकर्षित हुनुभएको थियो, आकर्षणमा रहनु भएको थियो, अहिले त्यहाँबाट त्यो मान्छेलाई भेट्नु भएको छ कि छैन?
त्यत्तिकै मात्र सीमित भयो। भेट्छु अहिले त अब 2-3 वटा छोराको बाउ भइसक्नु भयो,
अनि के छ त्यो मान्छेलाई तपाईँले मन पराउँछु भन्ने कुरा उहाँलाई थाहा थियो?
खै थाहा थियो थिएन त्यो चाहिँ थाहा छैन, तर मैले मात्रै के राम्रो लाग्थ्यो होइन, राम्रो लाग्थ्यो। अनि कोही कसरी बोलौँ जस्तो चाहिँ हुन्थ्यो कि अब त्यो त्यही हो,
पक्कै पनि कुनै समयमा चाहिँ तपाईँ पनि चाहिँ त्यो अछुतो रहनु भएन, कसैलाई चाहिँ प्रेम गर्नुभयो भनौँ न एक हिसाबले होइन?
त्यस्तै भन्दा फरक नपर्ला। तर त्यस्तो रूपमा चाहिँ होइन, प्रेम लभ नै गर्छु योसँग बिहे नै गर्छु टाइपको चाहिँ होइन। मान्छे हेर्दा राम्रो लागेर त्यतिखेर त अब के थाहा हुन्छ र, बच्चै भनौँ न, अब 6-7 मा पढ्दा त त्यस्तो ठुलो भई हुँदैन नि त। त्यही आँखाको के भन्छ त्यसलाई,
आँखाको हेराइ होइन, मनको बुझाइ। अनि अहिले यो मोडलिङ दुनियाँमा लागिरहँदाखेरि स्टेज कार्यक्रमहरू गर्नुहुन्छ, तपाईँको गुरुहरू पनि होलान् होइन, सहपाठी साथीहरू होलान्, नेपाली चलचित्र क्षेत्रका विभिन्न कलाकारहरू छन्, जलाशय हेर्दाखेरि कुन चाहिँ मनपर्छ तपाईँलाई?
मलाई मेरो फेभरेट चाहिँ के अरे पल्सा
पल्सा मनपर्छ।
एकदम मनपर्छ।
पल्सासँग भेट्नु भएको छ?
भेटेको छैन, भेट्न चाहिँ भेटेको छैन, अब भेटिन्छ होला,
भेटिन्छ होला, त्यो आश गरौँ है।
आश गरौँ।
नसोचेको कुरा पुरा हुन्छ नि त कहिले।
ठोरीमा जन्मनु भयो होइन, लगभग चितवनको चाहिँ जमुनापुरमा अहिले बस्नुहुन्छ। चितवन नै तपाईँको कर्मथलो भनौँ, जन्मथलो पनि चितवन नै होइन। त्यही भएले गर्दा यो नृत्य गरिरहँदाखेरि एकदमै चाहिँ होइन म यो क्षेत्रमा नलाग्न पाएको भए हुन्थ्यो होइन, अरू कुनै काम गर्न पाए हुन्थ्यो या वैवाहिक जीवनमा बाँधेर पारिवारिक जिम्मेवारीहरू सम्हाल्न पाएको भए हुन्थ्यो भन्ने सोच कहिले आएको आएन तपाईँलाई?
त्यस्तो त खासै केही भएन होइन। अब मलाई बच्चैदेखि नै यही डान्स क्षेत्रमा केही गरौँ, नाम कमाऊँ भन्ने रूपले चाहिँ म यो लाइनमा छिरेँ होइन। त्यस्तो केही जस्तो लाग्दैन मलाई त, यसमै अगाडि बढ्न मन छ अहिले पनि। पछि अब हेरौँ कतिसम्म साथ दिनुहुन्छ भगवान्ले।
दुबईमा पनि जानुभयो नेपालभन्दा बाहिर, युएईमा होइन, त्यहाँ जाँदा फेरि कस्तो फिल भयो तपाईँलाई? नेपालभन्दा बाहिर थियो त्यो होइन, कति दिनको बसाइ थियो
म जान त कति एक हप्ता दुई हप्ताको लागि गएको थिएँ। सुरुमा जाँदाखेरि प्रोग्रामको लागि गएको थिएँ अनि राम्रै भयो त्यहाँ। अब नेपालीहरू सबैजना हुनुहुन्थ्यो होइन, सपोर्ट गर्नुभयो। आउँदाखेरि अब डान्स गरियो, हुटिङ आयो, दामी रमाइलो भयो, खुसी लाग्यो। सोचेँ कि नेपालमा भन्दा यस्तो भनौँ न बाहिरी सहरमा नेपालीहरू धेरै हुनुहुँदो रहेछ, सपोर्ट गर्नुहुँदो रहेछ जस्तो लाग्यो।
त्यो लाग्यो? लगभग आप्रवासी नेपालीहरू त्यहाँ हुनुहुन्छ होइन, के छन् त्यहाँ चाहिँ? लगभग तपाईँले त प्रत्यक्ष रूपमा भोग्नु भएको छ, त्यहाँ चाहिँ दर्शकहरू नेपाली मात्र हुन्छन् कि त्यहाँ युएईका अरू त्यहाँका नागरिकहरू पनि हुँदो रहेछन्?
हुन त अब सबैजना हुन्छन् होइन, प्रोग्राम हेर्न आउने नेपाली प्रायः जस्तो चाहिँ नेपाली देखेँ मैले होइन। अब त्यहाँ डान्स कम्पिटिसनहरू हुन्थ्यो, अब यस्तो हामी चाहिँ अब प्रोग्रामको लागि गएका थियौँ होइन, रमाइलै भएको थियो त्यहाँ। अब मान्छे
कुन गीतमा नाच्नु भएको थियो त्यहाँ विशेष चाहिँ त्यहाँको लागि तपाईँले ओ सपनाले यो गीतमा नाच्दाखेरि चाहिँ एकदम राम्रो छ भनेर दर्शकहरूको प्रतिक्रिया चाहिँ होइन, तर प्रतिक्रिया र प्लस चाहिँ तपाईँलाई चाहिँ एकदम मन लाएर विशेष चाहिँ कुन गीतमा नाच्नु भएको थियो तपाईँ?
मैले के गीतमा नाचेको थिएँ त्यतिखेर, यो चलेको गीत छ नि अहिले, के भन्छ ठुली भन्ने, म त मर्छु कि क्या हो, त्यो गीतमा डान्स गरेको थिएँ। अरू दोहोरी गीतहरूमा त्यत्तिकै अब त्यहीँको दाईहरूसँग नाचेको थिएँ। त्यही हो।
भनेपछि 2 हप्ताको बसाइ
2 हप्ता बसेँ, अलि नै बसेँ म, अलि नै अब त्यत्तिकै बसेँ, अब केही काम त्यही
भगवान्ले है माथि विश्वासै गरौँ, म कर्म गर्छु त पुर्या भने जस्तै तपाईँ कर्म गर्नुहुन्छ भनेपछि अहिलेसम्म पछाडि फर्केर हेर्नु चाहिँ परेन।
छैन त्यस्तो।
अनि अगाडि बढिरहँदाखेरि होइन विभिन्न देशका विभिन्न ठाउँहरूमा तपाईँ जानुहुन्छ, अब फेरि जानेवालामा हुनुहुन्छ, गइसक्नुभयो। पहिला सुरु के तपाईँलाई कुन ठाउँबाट प्रस्ताव आएको थियो जिल्लाभन्दा बाहिर, ल सपना नाच्न पर्यो, स्टेज कार्यक्रम छ होइन, हाम्रो कार्यक्रममा आउनु पर्यो भनेर कुन ठाउँबाट आएको छ यसको?
नेपाल बाहिर
नेपालभित्रै जिल्लाभन्दा बाहिर।
हामी चाहिँ त्यस्तो रूपले जाँदाखेरि चाहिँ पहिला सम्झना बुढाथोकी दिदी हुनुहुन्छ, म काठमाडौँ गएपछि उहीँ दिदीको कल्चरमा डान्स सिक्ने प्रोग्रामहरूमा हिँड्ने हुँदाखेरि सम्झना दिदीको उसबाटै जाँदाखेरि हामी नेपालगञ्ज पोखरा गइएको थियो प्रोग्रामको लागि। त्यही हो, हामी 13वटा जिल्लामा गएको थियौँ।
अनि त्यो पहिलो थियो त्यो कार्यक्रम विशेष त जिल्लाभन्दा बाहिरको होइन, त्यति बेला त्यो डरको महसुस हुँदो रहेछ कि हुँदो रहेनछ सपना चाहिँ?
के भन्नुभयो अरे?
त्यो पहिलो जिल्लाभन्दा बाहिर त्यो पहिलो कार्यक्रम थियो नि त तपाईँको, जसरी गइरहँदाखेरि अलिक डरको महसुस चाहिँ भयो कि भएन त्यति बेला?
डर भएन खासै। अब सुरुमा चाहिँ स्टेजमा टेक्दा चाहिँ मैले यहीँ चितवनमै टेकेको हो होइन स्टेजमा चाहिँ। अब त्यो बाहिर जाँदा किनभने ऊ भइसकेको थियो नि त, आफूलाई यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा भइसक्यो भएर त्यस्तो चाहिँ लागेन खासै।
लागेन। आदरणीय दर्शकवृन्द, हामी यतिखेर कुराकानी गरिराखेका छौँ सपना श्री नृत्याङ्गना हुनुहुन्छ उहाँ चाहिँ, र नृत्य क्षेत्रलाई चाहिँ आफ्नो कर्म बनाएर अगाडि बढिराख्नु भएको छ। लगभग 10 वर्षमा टेक्दै हुनुहुन्छ उहाँ यो क्षेत्रलाई चाहिँ आफ्नो कर्मथलोमा अगाडि बढाउँदै गर्दाखेरि 10औं वर्षमा प्रवेश गर्दै हुनुहुन्छ र अझै पनि अगाडि बढ्दै हुनुहुन्छ। के छ यो, मैले त धेरै कुरा सोधेँ यो बिचमा होइन, अझै यस्तो प्रश्न सोधिएको भए अझै झन् म भन्थेँ भन्ने किसिमको तपाईँको मनमा लागेका र मैले सोध्न भुलेका यो बिचमा केही छ?
खै अब त्यस्तो त छैन, सबै सोधिरहनु भएको छ, मैले भनिरहेको छु, त्यस्तो त छैन होला।
त्यस्तो छैन।
छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब तपाईँलाई केही छ भने मलाई त थाहा छैन।
ठिक छ, भित्री कुराहरू पनि कोटाउन त धेरै नै मन थियो होइन, यतिखेर फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने दर्शकबिनहरू हुनुहुन्छ, हामी अरू कुनै बसाइमा गरौँला, ती कुराहरूलाई कोटाउँला।
हुन्छ, तपाईँको यो समय होइन, यो चाहिँ तपाईँको चाहिँ त्यो मनोभावनाहरू फिल्मी पार्टीका लागि राखिदिनु भयो होइन, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, आज मलाई यहाँ पहिलोचोटि बोल्ने अवसर दिनुभयो। विशेष गरी सागर दाई हुनुहुन्छ होइन, सागर दाईलाई विशेष धन्यवाद दिन चाहन्छु अनि तपाईँलाई पनि।